नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ र आजको कार्यक्रममा भने हामीले आगामी फागुन 21 गते हुन लागेको निर्वाचनका दुई प्रत्याशी उम्मेद्वारहरूसँग कुराकानी गर्दैछौँ। है, त्यसो हुँदाखेरि तपाईँले 5 19 20 76मा टिपाउनु भएको प्रश्नहरू चाहिँ हामीले समय रह्यो भने हामी त्यो चाहिँ समावेश गर्छौँ। धेरै नगरिकन सिधै नै विषयवस्तुतिर प्रवेश गरौँ। युवा उम्मेदवारहरू यो पटक अलि धेरै उठ्नु भएको छ। हुन त भदौ 23 र 24को जुन जेनजी विद्रोहपछि युवाहरूलाई पनि राजनीतिको मूलधारमा ल्याउनुपर्छ भनेर सायद दलहरूले त्यो बुझेका कारणले गर्दाखेरि पनि त्यो देखिएको छ। हुन त अब जेनजीको प्रतिनिधित्व त्यति खास हुन सकेन भनेर भनिरहँदाखेरि युवा भएका उम्मेदवारहरूको चाहिँ राम्रै अथवा बाक्लै उपस्थित रहेको छ। आज दुईजना युवा उम्मेदवारहरूसँग हामी कुराकानी गर्दैछौँ र कार्यक्रमको पहिलो भागमा हामी कुराकानी गर्दैछौँ राप्रपाबाट धनकुटाबाट चाहिँ उम्मेदवार बन्नुभएका विभत्सु थापासँग हामी उहाँसँग कुराकानी गर्दैछौँ। यतिखेर विभत्सु थापा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विभत्सु, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद र नमस्कार।
सबैभन्दा पहिला सिधै प्रश्नतिर लाग्नु होला होइन। जस्तो अब तपाईँ त लाई चिनेको हामीले एउटा क्रिकेटरको रूपमा पनि चिनेको, एउटा सफल उद्यमी युवा उद्यमीको रूपमा पनि चिनेको होइन।
हजुर
अनि अब अचानक तपाईँ हुन्छ नि अब यो पिचबाट पार्लियामेन्टतिर जानेतिर बाटोमा आउनुभयो तपाईँ। अब यो सोच चाहिँ कसरी पलायो? यो रहर मात्रै हो कि तपाईँको खास एकदम ठुल्ठुला केही उद्देश्यहरू छन्?
हजुर, धेरै धेरै धन्यवाद होइन। अनि म एउटा भन्न चाहन्छु कि आज यो कार्यक्रम सुनिरहनु भएको सम्पूर्ण आदरणीय श्रोताबिनहरूमा नमस्कार र शुभ बिहानी। र म यो जवाब के दिन चाहन्छु भन्दाखेरि चाहिँ अब धेरैलाई लाग्ला कि यो एउटा करियर चेन्ज मात्र भयो पिच टु पार्लियामेन्ट भनेर होइन, तर त्यस्तो मात्रै होइन। हजुरले भर्खरै भन्नुभयो जेनजीको लहर पनि आएको छ भनेर, तर जेनजीको लहरको कारणले मात्रै म राजनीतिमा आएको होइन। म राजनीतिमा किन आएँ, यो पार्लियामेन्टको लागि भनेर म छलाङ किन लगाउँदैछु भन्दा म के गर्छु, देशको लागि सेवा गर्छु, धनकुटाको लागि म के सेवा गर्छु भनेर आएको हो होइन। त्यसैले क्रिकेट र हाम्रो पार्लियामेन्टलाई हजुरले जोड्नु भएको छ, त्यसले गर्दाखेरि पिचबाट मैले के कुरा सिकेँ त, मैले के के कुरा अनुभव गरेँ, अनुशासन, धैर्यता, टिमवर्क, यो लगायत मैले धेरै कुराहरू सिकेको छु। र यो जुन सिक छ मेरो, अब यो म देशको नीति निर्माणको तहमा लागू गर्न चाहन्छु। त्यसको लागि यो मेरो छलाङ आएको छ, तर यो मेरो रहर मात्रै होइन, यो मलाई आफ्नो इन्ट्रेस्ट पनि भएको कुरा हो र म के गर्छु भन्ने एउटा सोच र यो मेरो उद्देश्य लिएर आएको छु। हजुर
हजुर विभत्सुजी, अर्को भने जस्तो अब तपाईँसँग चाहिँ सूर्यबहादुर थापाको लिगेसी पनि छ होइन। अब तपाईँलाई चाहिँ हुन्छ नि अब यो स्पुन फिड गरेको भने त्यो सिल्भर स्पुन गरेको भनेर पनि आरोप पनि लाग्ने गरेको छ होइन। तपाईँले सबै सेवा चाहिँ सुख सुविधा सुख सयल भएको परिवारमा त बिलङ गर्नुहुन्छ। अनि गाउँका जनताको चाहिँ समस्या त्यो जसलाई चाहिँ दुई छाक टार्न पनि सङ्घर्ष गर्नु परिरहेको छ, उहाँहरूको समस्या ग्रासरुटको समस्या चाहिँ तपाईँले बुझ्नुहुन्न भनेर चाहिँ तपाईँका विपक्षी उम्मेदवारहरूले प्रचार गरिरहेका छन्। त्यसलाई चाहिँ कसरी जवाफ दिनुहुन्छ तपाईँ?
हजुर हजुर, यसको अब लेगेसी भन्ने बित्तिकै अब धनकुटामा त्यसमाथि थापा भन्ने साथ पहिलो नामै पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुरजी, उहाँ मेरो हजुरबुवा पनि हुनुहुन्छ होइन, उहाँको नामसित जोडी नै हालिन्छ होइन। तर यसमा के छ भन्दाखेरि मैले कुन परिवारमा जन्म लिने भन्ने कुरा मेरो एक चोइस पनि थिएन र होइन, यो मेरो भाग्य थियो कि म उहाँ जस्तो व्यक्तिको परिवारको एउटा सहभागी पनि हुँ र यसमा म धेरै गर्व राख्दछु, किनकि सूर्यबहादुर थापा भनेको जुन एउटा ब्रान्ड हुनुहुन्छ, उहाँले धनकुटा र यो देशको लागि धेरै योगदान दिनुभएको छ होइन। र म यो लेगेसीको कुरामा म यो विरासतको ब्याज होइन कि म आफ्नै आइडेन्टिटी र धनकुटा र देशको फ्युचरको लागि आएको हो होइन। र यो साथै साथ हजुरले जुन भन्नुभयो कि मैले ग्रासरुट लेभलमा बुझ्न सक्दिनँ होला भनेर, मैले जुन शिक्षा, मैले जुन अध्ययन गरेको छु, मैले ब्याचलर इन सोसल वर्क गरेको, सामाजिक क्षेत्रमा गरेको, स्नातक गरेको छु होइन। यसमा मेरो एउटा सबसे ठुलो सिक के थियो भन्दाखेरि सहानुभूति, जुन हामी एम्पथी भन्छौँ नि, यो मेरो सबसे ठुलो सिक थियो। मैले सबैको दुःखलाई बुझेर, महसुस गरेर र त्यसको निम्ति मैले के योगदान गर्न सक्छु भन्ने एउटा सोच लिएर आएको व्यक्ति हो म होइन। त्यसैले यो राजनीति भनेको माथिको लेभलमा कुर्सीमा मात्रै बस्ने होइन, एउटा ठुलो जिम्मेवारी हो। त्यसैले यसलाई म बुझ्छु, म ग्रासरुट लेभलमै बसेर अहिले म गरि नै रहेको छु, सबतिर घुमेर सबको समस्याहरू म बुझिरहेको छु र यसकै आधारमा म अब के योगदान गर्न सक्छु जसले चाहिँ सबैलाई सहज होस्, देश अगाडि बढोस्, जिल्ला अगाडि बढोस् भन्ने एउटा अडान लिएर आएको छु म।
धनकुटाले चाहिँ तपाईँलाई एक्सेप्ट गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म एकदमै विश्वास छु, किनकि धनकुटाले एक्सेप्ट अहिलेसम्म किन नगर्ने थियो होला र मलाई गरि नै रहनु भएको छ नि, उहाँहरूले मलाई मन पराउनु भएको छ होइन। म एकदमै इमान्दार मान्छे छु, झुटो कुराहरू गर्दिनँ, त्यसले गर्दाखेरि म उहाँहरूसित कनेक्ट पनि गर्न सकेको छु र उहाँहरू पनि मसित कनेक्ट हुनुभएको छ। त्यसैले उहाँहरूले मलाई पुरै विश्वास छ कि उहाँहरूले मलाई एक्सेप्ट गर्नुहुन्छ होइन कि मलाई गरिसक्नु भएको छ।
अब यो जस्तो तपाईँको आफ्नो करियरको बारेमा कुराकानी गर्ने हो भने जस्तो अब चाहिँ तपाईँ त त्यत्रो अनुशासनमा बाँधिने क्रिकेटलाई बिलङ गर्नुहुन्छ होइन, राजनीतिलाई चाहिँ फेरि एउटा फोहोरी खेल पनि भनेर गरिन्छ। यस्तो फोहोरी खेल भन्ने चाहिँ राजनीतिमा तपाईँ फिट इन हुनु होला?
हजुर, यस्तो छ हजुर, राजनीति एउटा फोहोरी खेल हो भन्ने एउटा भनाइ चाहिँ छ होइन। अनि निकै टाइमबाट मैले सुनि पनि रहेको छु। मैले यो करियरमा जाँदाखेरि नै, राजनीतिमा छिर्दाखेरि नै मलाई कतिले भन्यो हो यो त साह्रै फोहोरी गेम छ, साह्रै फोहोरी खेल छ, कसरी गर्छौ भनेर होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। राजनीतिको लागि अहिलेसम्म फोहोरी बनाइएको हो, त्यसमा अलिकति फरक छ। यो फोहोरी होइन कि बनाइएको हो। यो मैले अघि भने नि, राजनीति भनेको त एउटा नीति बनाउने जुन हामीसित एउटा पावर हुन्छ, त्यो भनेको एउटा जिम्मेवारी हो, ठुलो जिम्मेवारी हो। यसले देशको नक्सा कोर्ने जिम्मेवारी हो होइन। र यसलाई खेलको रूपमा दिएर यसका खेलाडीहरू चाहिँ फोहोरी भएको हो, अहिलेसम्म त्यो भएको हो। त्यसैले म यो फोहोरी खेल खेल्ने, अरूलाई तान्ने, अरूलाई बिगार्ने त्यस्तोमा होइन। अनुशासन भन्ने कुरा मैले खेलको मैदानबाट सिकेको, म त्यसको पालना गर्छु, नियमहरूको पालना गर्छु र त्यसको साथै साथ मैले भने म इमान्दारिताले काम गर्ने हो। त्यसले अब भएको यो जुन हाम्रो एउटा चित्र बनेको छ यसको शुद्धिकरण गर्न आएको हुँ। त्यसैले यो फोहोरी गेम भन्ने कुरा चाहिँ म पटक्कै पनि मान्दिनँ।
विभत्सुजी, तपाईँको कुरा सुन्ने तपाईँ बडा कन्फिडेन्ट पनि सुनिनुहुन्छ र तपाईँले अब म के काम गर्नको लागि चाहिँ यो मैदानमा होमिएको हो भन्ने बारेमा पनि तपाईँले स्पष्ट चित्र पनि दिनुभएको छ, त्यो तपाईँको कुरा भयो। तर अब अहिले चाहिँ उता धनकुटामा हेर्ने हो भने अब एकदमै हुन्छ नि, अब दुई पटक चुनाव जितेका चाहिँ नेताहरू पनि हुनुहुन्छ, अब अनुभवी नेता राजेन्द्र राई जस्ता पनि हुनुहुन्छ, अनि अहिले ठुला दल सँगसँगै रासोपाको उदय पनि भइरहेको छ। अब यस्तो हुन्छ नि, अब नयाँ शक्तिको लहर पनि आइरहेको बेलामा चाहिँ यो भिडन्तमा चाहिँ विभत्सु थापाको जितको आधार चाहिँ के हो त?
हजुर हो, मेरो अगाडि अब आदरणीय राजेन्द्र राई जस्ता अनुभवी नेताहरू पनि हुनुहुन्छ र साथै साथ अहिले धनकुटा मात्रै होइन कि देशैभरि नामै लिँदाखेरि रासोपाको अहिले राम्रो लहर चलेको छ होइन। त्यसमा मेरो आधार के हुन्छ भन्दाखेरि मैले भने मेरो फर्स्ट पोइन्ट भनेको मैले अहिले सबैलाई दिन सक्ने र मैले जिन्दगीभर एउटै मात्रै कुरा दिन सक्छु, त्यो मेरो इमान्दारिता, त्यो मेरो सबसे ठुलो आधार हो जितको लागि। र साथै साथ के देखिया छ अहिले मैले ग्राउन्ड लेभलबाट के बुझेको छु भन्दाखेरि जनता अब टेस्टेड अनुहार होइन कि एउटा ट्रस्टेड एजेन्डाको खोजीमा हुनुहुन्छ होइन। यो मेरो अर्को आधार हो जितको लागि। र यो मैले बुझेको कसरी भन्दाखेरि म गाउँघरमा घुम्दाखेरि सबैको आवाजले मलाई यही नै बताइयो र उहाँहरूले के खोज्नु भएको छ भन्दाखेरि अब परिवर्तनको पक्षमा हुनुहुन्छ, नयाँ सोच विचार, नयाँ नेतृत्व, त्यसको खोजीमा हुनुहुन्छ र त्यो म पुरा गर्नेवाला छु। आजको दिनसम्म पुरानो अनुहार असफल भएको देखिएको छ, प्रष्टै रूपले देखिएको छ र अनुभवको म सम्मान गर्छु, तर अनुभवले मात्र नतिजा दिने भएको भए आज धनकुटाको सडक र युवाको अवस्था यस्तो चाहिँ हुँदैन थियो। त्यसैले म यसलाई बदलिन आएको हो र यही नै हो मेरो आधार।
एजेन्डाको कुराकानी गर्दा जस्तो अब तपाईँ अब युवा वर्गमा हुनुहुन्छ, त तपाईँको पार्टीले चाहिँ बोक्ने एजेन्डा भनेको राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्छ। अब यो अहिले गणतान्त्रिक नेपालमा यो एजेन्डा चाहिँ को व्यवहारगत हुन्छ नि, त्यसको पुष्टि चाहिँ हुन बाँकी छ। यो भनेको चाहिँ अब यो हामी इतिहासतिर फर्कने कुरा गर्दाखेरि अनि फेरि युवा उम्मेदवार हुँदाखेरि अलिक काहीँ न काहीँ विरोधाभास जस्तो देख्नुहुन्छ नि तपाईँ?
हजुर हजुर, यस्तो छ हजुर, अब यो राज संस्था र जुन हामी हिन्दू राष्ट्रको कुरा गर्छौँ नि, यसलाई बुझ्ने तरिका र बताउने तरिकामा अलिकति अन्तर देखेँ क्या मैले होइन। अब कसरी बुझ्ने त यो कुरालाई? राज संस्था भन्ने हामीले किन माग गरेको? अहिलेको हाम्रो फेडरल स्टेट स्ट्रक्चर हेरौँ होइन, त्यसमा के देखिन्छ भन्दाखेरि अहिले एउटा राष्ट्रपति हुनुहुन्छ, हेड अफ स्टेट होइन। सो यो के हुन्छ भन्दाखेरि राष्ट्रपति भनेको जहिले पनि आखिरमा गएर उहाँ एउटा पार्टीकै व्यक्ति हुनुहुन्छ, पार्टीकै मेम्बर हुनुहुन्छ। उहाँको जुनै पनि निर्णय हुँदाखेरि ब्याक अफ the mind जहिले पनि के हुन्छ भन्दाखेरि अलिकति पार्टीतिर ढल्केको हुन्छ। तर हामीले यो संवैधानिक राज संस्था किन मागिरहेछौँ त भन्दाखेरि राजा भनेको एकजना व्यक्ति मात्रै होइन, राजा भनेको एउटा राज्यको लागि हो, उहाँ भनेको एउटा चिनो हो होइन। राष्ट्रियता एकताको चिनो हो जसरी हेर्नुपर्छ, एउटा युनिटी अफ सिम्बल भनेर हेरिनुपर्छ होइन। त्यसले उहाँले जति पनि निर्णयहरू लिनुहुन्छ, उहाँको जे पनि सोच विचार हुन्छ त्यो भनेको जहिले पनि देशको हितको लागि हुन्छ। उहाँ कुनै पनि पार्टीतिर ढल्केको हुँदैन। मेरो एउटा अडान छ, कन्ट्री फर्स्ट, देश अगाडि हुनुपर्छ जहिले पनि, जे पनि निर्णय गर्दाखेरि देशको बारेमा सोचेर हुनुपर्छ। र अर्को कुरा छ भन्दाखेरि हिन्दू राष्ट्रको कुरा। हिन्दू राष्ट्रको कुरा भनेको हामी कुनै पनि अरू धर्मलाई भेदभाव हुने या फिर कुनै पनि धार्मिक के अरे आफ्नो आइडेन्टिटी बचाउनको लागि हो होइन। फर इक्जाम्पल म एउटा सानो इक्जाम्पलहरू दिन्छु, जस्तो कि हामीले युनाइटेड किङडममा हेर्न सक्छौँ, इङ्ल्यान्डको एउटा एज अ इक्जाम्पल हेरौँ, उहाँ भनेको 64-65% क्रिस्चियनहरू छ, त्यसलाई एउटा क्रिस्चियन कन्ट्री भनेर डेजिग्नेसन दिएको छ। साथै साथ अरेबियन कन्ट्रिजहरूमा पनि त्यस्तो छ। साउदी अरेबिया भनेको मुस्लिम कन्ट्री मानिन्छ, मलेसिया भनेको मुस्लिम कन्ट्री मानिन्छ होइन। त्यो किन भन्दाखेरि त्यहाँको पपुलेसनको मेजोरिटी भनेको त्यो गर्नुभएको छ, त्यो एउटा स्टेटस हो। नेपालमा अहिले लगभग 82% जति हिन्दूहरू हुनुहुन्छ होइन। त्यो भनेको हिन्दू कन्ट्री एउटा स्टेटस मात्रै हुन्छ, अरू कुनै पनि
अरू धर्मलाई पनि हामी समभाव नै राख्छौँ भनेर भन्नु खोज्नुभयो यहाँले।
धर्मको लागि पुरै नै हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि प्र्याक्टिसमा सबै कुरा सेक्युलरै हुन्छ, तर एउटा स्टेटस दिन्छ। एउटा सानो के छ, म स्कुल पढ्दाखेरि, म इन्डियामा पढेको स्कुलिङ होइन, त्यो पढ्दाखेरि क्लास 4 हो कि 5 मा हुँदाखेरि हिस्ट्री बुकमा मैले पढेको थियो कि Nepal was the only Hindu nation in the world भनेर।
हजुर हजुर
मैले एउटा गर्वको कुरा थियो होइन, त्यो सबैजनाले त्यसरी चिनिन्थ्यो, एउटा चिनाउने पात्रो पनि हो होइन। त्यसैले यो भनेको कुनै पनि अरू कल्चरलाई, कुनै पनि अरू रिलिजनलाई तल राखिएर हिन्दूले मात्रै सबै प्राथमिकता पाउने भन्ने होइन, एउटा स्टेटस मात्रै हो।
हजुर। अब अन्तिममा विभत्सुजी, जस्तो अब तपाईँकै कुरा सुन्दाखेरि पनि धनकुटाका मतदाताहरू अहिले चाहिँ सही र सबल नेतृत्वको खोजीमा छन् भनेको जो त्यो आभास हामीलाई मिल्यो। अब तपाईँको कुराकानी सुनिसकेपछि तपाईँलाई नै धनकुटाका जनताले किन भोट हाल्ने त भन्नु त?
हजुर, मैले भने मेरो फर्स्ट कुरा भनेको जहिले पनि मेरो इमान्दारिता हुन्छ। म मेरो झुटो आश्वासन, भोटको चक्करको लागि मात्रै म झुटो आश्वासन दिएर यो पनि गरिदिन्छु त्यो पनि गर्छु भन्ने होइन। मैले जे गर्न सक्छु, एउटा नियम हुन्छ, एउटा प्रक्रिया हुन्छ हरेक कामलाई नतिजामा ल्याउनको लागि, त्यसलाई म त्यसको लागि पुरै लागि पर्छु। आफ्नो पुरै जोस र जागरको साथ जनताको सेवा गर्छु होइन। त्यसको लागि म भने म सत्ताको लागि होइन कि म आएको भनेको सेवा गर्नको लागि मात्रै आएको, एउटा नेतृत्व लिएर एउटा जिल्ला एउटा देशलाई अगाडि लगौँ भनेर आएको हो। र साथै साथ किन भोट गरौँ भन्दाखेरि त मेरो एजेन्डाजहरूलाई पनि ध्यानमा राख्दाखेरि फर्स्ट भनेको मेरो जहिले पनि शिक्षालाई प्राथमिकता दिनुपर्छ। सरकारी तहमा शिक्षा भनेको निःशुल्क हुनुपर्छ, कम्तीकम क्लास 10 सम्म चाहिँ हुनुपर्छ, किनकि कुनै पनि कन्ट्रीको डेभलपमेन्टको लागि शिक्षा जबसम्म राम्रो हुँदैन तबसम्म कुनै पनि कन्ट्री राम्रो हुँदैन। र त्यो प्राइभेट भन्दाखेरि पनि सरकारी तहबाटै नै आउनुपर्छ। एउटा ठुलो समस्या देखेको छ हामीले अहिलेसम्म भनेको अधिराज्यभरि देखिएको के छ भन्दाखेरि युथहरू सबैजना एउटा फोर्स्ड माइग्रेसनमा गएको छ, बाध्यताले विदेश जानु परेको छ रोजगारी खोज्नको लागि, शिक्षा खोज्नको लागि। राहदानी बनाएर कोही विदेश जान चाहन्छ भने त्यसको लागि मान्छेको चोइस हुनुपर्छ, बाध्यता होइन। सक्दो म के नियमहरू, म के नीतिहरूमा लागि पर्छु भन्दाखेरि स्वदेशी रोजगारी कसरी बनाउने भन्ने छ। अर्को भनेको नेपाल भनेको कृषि प्रधान देश हो। अहिले पनि लगभग 60% भनेको किसानहरू नै हुनुहुन्छ। त्यसको लागि भनेर यो कृषिमा जति पनि भइरहेको उत्पादन छ, यसमा धनकुटाकै इक्जाम्पल दिन्छु। म धेरै गाउँघरहरू घुमेँ, घुम्दाखेरि सबैको एउटै आवाज आयो कि यत्रो उत्पादन भइरहेछ तर सबै खेर गइरहेछ, यसलाई कसरी बजारीकरण गर्ने त, कसरी यसलाई मार्केटमा लग्ने, डाइरेक्टली मार्केटमा लग्ने, बिचौलियाको थ्रु होइन कि डाइरेक्ट मार्केटमा लग्ने।
बजार भएन। हजुर,
एउटा सानो इक्जाम्पल, धनकुटाबाट उत्पादन भएको सबै फर इक्जाम्पल एभोकाडो छ, सुन्तला छ, अदुवा छ, एलाइचीहरू छ, त्यो कुरालाई कसरी लग्ने त हामी डाइरेक्ट बजारमा? भाटभटेनी जस्तो ठुलो ठुलो मार्केटहरू छ, त्यहाँ धेरै विभिन्न ठाउँहरूको उत्पादनहरू आइरहेछ भने धनकुटाको किन आइरहेको छैन त अहिलेसम्म होइन? एउटा त्यो छ। अर्को भनेको स्वास्थ्यमा सुधार ल्याउनुपर्छ। धनकुटामा ठुलो हस्पिटल खोलेर मात्रै सुधार आउने होइन कि तर भएको हेल्थ पोस्टहरूलाई अझै बेटर फङ्सनिङ बनाउने।
प्रभावकारी बनाउने। हजुर, हुन्छ विभत्सुजी, अब हाम्रो अब समय लगभग सकिन आँटेको छ, त्यस कारणले गर्दाखेरि यो त कार्यक्रममा समय दिनुभयो र आफ्नो विचार राखिदिनु भयो र जुन खालको तपाईँले आफ्नो एजेन्डालाई प्रस्तुत गर्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद र हामीले चुनावको लागि यहाँ सफलताको शुभकामना पनि दिन्छौँ।
हजुर, एकदम त्यो छ। र हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद हजुर, thank you so much.
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो राप्रपाका धनकुटाका उम्मेदवार विभत्सु थापा।
हजुर।
उहाँ पेसाले युवा व्यवसायी हुनुहुन्छ, क्रिकेट पनि खेल्नुभयो उहाँले नेपालको जर्सी लगाएर र मैदानमा जुन खालको अनुशासन देखाउनु भएको छ विभत्स थापाले, अब यो चुनावी मैदानमा पनि त्यही खालको अनुशासनको प्रतिबद्धता पनि उहाँले प्रकट गरेर जानुभएको छ। अहिले भने हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रो अर्का युवा उम्मेदवार, यो आम जनता पार्टीका चाहिँ उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 6 की उम्मेदवार सफलता बोगटीसँग हामी कुराकानी गर्छौँ। अहिले भने ब्रेकको पालो।